रवि दाई बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः अहिले तत्कालै नहोला। एक व्यक्ति एक पद भन्ने एउटा अवधारणालाई हुन चाहिँ अब सुमना दिदीले पनि यही बेलामा चाहिँ नदिइहालेको भए हुन्थ्यो होइन, अब महाधिवेशन पछि दिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि अब अब हाम्रै साथीहरूबाट पनि त्यो कुराहरू आइरहेको छ। अब यही बेलामा हामी आफै यसै कमजोर भइरहेका छौँ, अब यही बेलामा चाहिँ किन कमजोर अरूमाझ हामी किन कमजोर बन्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। अब त्यो आफ्नो उहाँको डिसिजन होला। अब उहाँ आफै नबोलेसम्म हामीले त्यति धेरै यो विषयमा बोल्नुपर्ने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब आज राजसभाको सचिवालय बैठक चलिरहेको छ। बिहान एउटा समाचार आयो, सुमना श्रेष्ठले राजीनामा दिने भनेर। यो कुरा अब केही दिन अगाडि आएको रहेछ, आजै किन आयो? यो विषयमा थोरै चाहिँ अलिक प्रश्न पारिदिनु पर्यो।
अब यो चाहिँ मिडिया ट्रायल हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर,
यो कुन बेलामा चाहिँ कमजोर भइराखेको छ रासोपा, त्यही बेलामा प्रहार गर्ने भन्ने तरिकाले चाहिँ प्रहार भएको हुनसक्छ।
कसले चाहिँ गरेको यो मिडिया ट्रायल? सुमना श्रेष्ठले कि पार्टीका अन्य पदाधिकारीहरूले?
होइन, यो कुरा अब मिडियालाई पनि सायद थाहा थियो होला पहिल्यै नै, जुन बेलामा अब उहाँले सहमहामन्त्रीबाट राजीनामा दिन लाग्दै हुनुहुन्छ भन्ने कुरा अगाडि नै थाहा थियो।
हजुर
तर आज चाहिँ केन्द्रीय समितिको पनि बैठक छ, यही बेलामा चाहिँ प्रहार गर्न सक्यो भने हाम्रो एउटा हेडलाइन पनि बन्छ भन्ने तरिकाले हो कि जस्तो। अब किन भन्दाखेरि अहिले रासोपा कमजोर भइराखेको छ होइन, अब कमजोर भइराखेको बेलामा प्रहार गर्दाखेरि चाहिँ अझै यसलाई कमजोर बनाउन सकिन्छ कि भन्ने तरिकाको हो भन्ने मलाई लाग्छ है।
हजुर
अब के हो आधिकारिक चाहिँ मलाई पनि थाहा भएन, यो चाहिँ मेरो व्यक्तिगत बुझाइ
हजुर, भनेपछि मिडियाहरूले, पार्टीका अन्य नेताहरूले होइन कि मिडियाहरूले चाहिँ यसको ट्रायल गर्नुभयो, स्टन्ट देखाउनु भयो भन्न खोज्नु भएको
हुनसक्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हुनसक्छ हुनसक्छ।
अब किन चाहिँ अब यो जनताको समस्या सुल्झाउन भनेर चुनावभन्दा 6 महिना अगाडि खुलेको पार्टीमा कहिले सभापतिमा समस्या, कहिले महामन्त्रीमा समस्या, अब सहमहामन्त्रीजीले राजीनामा दिँदै हुनुहुन्छ, अब सम्भवतः स्वीकृत पनि हुन्छ होला, किन चाहिँ यस्तो भइरहेछ?
होइन, यस्तो हो, सहमहामन्त्रीको राजीनामा खासै अब यसलाई ठुलो इस्यु बनाउन त नपर्ने हो, किन बनाइराखेको छ होइन भन्ने कुरा नै ठुलो कुरा हो, किन बनाइराखिएको छ।
हजुर
अब एक व्यक्ति एक पद भन्ने एउटा अवधारणालाई हुन चाहिँ अब सुमना दिदीले पनि यही बेलामा चाहिँ नदिइहालेको भए हुन्थ्यो होइन, अब महाधिवेशन पछि दिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि अब अब हाम्रै साथीहरूबाट पनि त्यो कुराहरू आइरहेको छ।
हजुर
अब यही बेलामा हामी आफै यसै कमजोर भइरहेका छौँ, अब यही बेलामा चाहिँ किन कमजोर अरूमाझ हामी किन कमजोर बन्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। अब त्यो आफ्नो उहाँको डिसिजन होला। अब उहाँ आफै नबोलेसम्म हामीले त्यति धेरै यो विषयमा बोल्नुपर्ने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन।
हजुर, सभापतिजी र उहाँको सम्बन्ध त्यति राम्रो नभएको भन्ने पनि बुझिँदै आएको छ, देखिँदै पनि आएको छ। उहाँले आफ्ना केही क्रियाकलापहरूले त्यो हो कि भन्ने छनक दिन खोज्नु भएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ मलाई यो विषयमा चाहिँ मलाई थाहा भएन। अब हामी त सबैजनालाई एउटै नजरले हेरिराखेका छौँ होइन, अब हाम्रो त गार्जेन जस्तै हो उहाँहरू, अब हाम्रो मात्र होइन, अब देशकै अभिभावक बन्ने लाइनमा हुनुभएको मान्छेहरू, अब उहाँहरू बिच नहोला त्यो कि मैले अघि नै भनिहालेँ।
हजुर हजुर,
अब यसै पनि छैन छैन, त्यस्तो नहोला, त्यस्तो नहोला।
सम्बन्ध चिसिएको होइन सभापतिजीको र सहमहामन्त्री।
किन भन्दा अहिले अब यो विषम परिस्थिति छ होइन, हामीलाई हरेक ठाउँबाट प्रहार भइराखेको बेलामा त्यस्तो सम्बन्ध चिस्याएर सम्बन्धलाई टाढा बनाउने होइन कि हामी अब एकजुट भएर लाग्नुपर्ने बेलामा त्यो हरकत नहोला नहोला भन्छु म चाहिँ।
हजुर, अब अहिले सभापतिज्यू हिरासतमा फेरि थुनामा गइसक्नु भएको छ होइन, रवि लामिछानेज्यू। आज विशेष गरी महाधिवेशन केन्द्रित बैठक बस्दैछ। अब चाहिँ साँच्चै अहिलेसम्म त तपाईँहरू पर्खिरहेको सभापतिको रिहाई पर्खिरहेको भन्ने कुरा आइरहेको थियो, अब चाहिँ विश्वस्त हुनुहुन्छ अब तोकिएकै समयमा चाहिँ महाधिवेशन हुन्छ भनेर?
अब त्यो त आज बैठकबाट के हो निर्णय हुन्छ, त्यही निर्णय अनुसार हो। तोकिएको समयमा महाधिवेशन चाहिँ हुन जरुरी छ, किन भन्दाखेरि अब यो राष्ट्रिय भेलाबाटै पारित भएको कुरा हो होइन, त्यही भएर हुन पर्ने हो।
हजुर,
अब उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यो त थाहा नै हुन्छ।
यदि त्यस्तो भयो भने रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ।
रवि दाई बिनाको भन्दा पनि रवि दाई त अभिभावक भइ नै हाल्नुभयो होइन, रवि दाई बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः अहिले तत्कालै नहोला।
अब त्यस्तै देखिँदैछ, अब उहाँ अहिले थुनामा हुनुहुन्छ, कि त महाधिवेशन नगर्नु पर्यो?
अब हेरौँ समयले के बताउँछ होइन। महाधिवेशन त हुन्छ नै, महाधिवेशन हुन्छ नै।
विपक्षी पार्टीहरूले त रासोपाले महाधिवेशनै गर्न सक्दैन भन्ने आरोप लगाइरहनु भएको छ।
त्यो त उहाँहरूको काम आरोप लगाउने प्रत्यारोप लगाउने हो, लगाइराख्नुहुन्छ क्या। किन भन्दा उहाँहरूलाई त के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग 11 लाख हाराहारीको मत छ नि त रासपासँग त। अब कसरी हुन्छ रासपालाई त एकदम उहाँहरूलाई कमजोर बनाउनु छ। त्यो कमजोर बनाउनको लागि उहाँहरूले धेरै नै खेलहरू खेलिराख्नु भएको छ। अहिले रवि दाईलाई उहाँहरूले हिरासतमा पठाउन, जेलै पठाउनु पर्ने कारण पनि त्यही नै हो होइन।
हजुर
मैले आजभन्दा यस्तो फिल हुन्छ क्या, मैले आजभन्दा अगाडि रासपा आउनुभन्दा अगाडि यो राजनीतिक प्रतिशोध भन्ने शब्द चाहिँ कमै मात्रामा सुनेको थिएँ क्या।
हजुर
यो खासै प्रयोग धेरै प्रयोगमा आउँदैन थियो, प्रयोगमा आउँथ्यो होला तर यो राजनीतिक प्रतिशोध भन्ने शब्द चाहिँ कमै मात्रामा आउँथ्यो क्या।
हजुर
तर नयाँ शक्ति अगाडि आइसकेपछि देखिहालियो नि, नयाँ शक्ति आइसकेपछि तपाईँहरूलाई उनीहरूले यत्रो वर्ष शासन गरेको छ, कुनै पनि राजनीतिक दल अब युवा शक्तिहरू आइराखेका छन् भने त उनीहरूले त सजिलै ठाउँ त दिँदैनन् नि त। हो, त्यसैको लागि चाहिँ यिनीहरूले यो सबै खेल खेलेको हो क्या, रासपालाई कसरी सिध्याउने भनेरै खेल खेलिएको हो होइन।
हजुर। अब जुन
अब यही बेलामा हाम्रो साथीहरू कमजोर रूपमा उपस्थित हुनु हुँदैन, हामी कमजोर छौँ भनेर देखाउन पनि हुँदैन। हामी एक त कमजोर छँदा पनि छैनौँ होइन, हामी एकदम जागरुक भएर स्ट्यान्ड बाई भएरै बसेका छौँ। हामी कार्यकर्ता नेता ती ठुला भनाउँदाहरूको लागि होइन, हामी जनताको लागि काम गर्ने हो। जनताको पक्षमा हामी छौँ र हाम्रो पक्षमा जनता हुनुहुन्छ, हामीलाई के पनि डर छैन।
विशेष गरी यो पार्टीमा विभिन्न किसिमका समस्या आइरहँदा कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुटको सङ्घारमा पुगेको होइन त होइन भन्ने एउटा प्रश्न उठिरहेको छ। यो अहिले आज जुन आयो त्यसपछि मैले कता कता समाचार पढाएको थिएँ, पार्टी फुटेर अर्को पार्टी पो बनाउँदै हुनुहुन्छ कि रविसँग अलिकति कम निकट भएका नेताहरूले भन्ने कुरा आइरहेको छ।
होइन होइन, यो चाहिँ सरासर गलत हो, यो हुँदै होइन।
हजुर
यसलाई यो प्रश्न बनाइएको मात्र हो, यो बाहेक अरू केही पनि होइन, त्यस्तो हुँदै हुँदैन, त्यो असम्भव कुरा।
हजुर हजुर। अब कति धेरै समय बोल्नु भएको थिएन धरोटीमा रिहा भइसकेपछि पनि जब बोल्नुभयो उहाँलाई पक्राउ गरियो। किन अब यो नबोलेको भए पनि बाहिर बस्नुहुन्थ्यो होला, यो बोलेर चाहिँ फेरि थुनामै जानु पर्यो, झन् उहाँलाई त गाह्रो पर्यो जस्तो लाग्दैन?
यो अब निरङ्कुश शासन भन्ने कुरो त देखिहाल्यो, उनीहरूले लिएर आएको लोकतन्त्र
होइन, मुद्दा छिनोफानो नभइकन नबोलेको भए हुन्थ्यो भन्ने कुरा।
नबोलेको भए हुन्थ्यो भन्ने पनि थियो, तर के अरे नबोले पनि लान्थे नै यिनीहरूले होइन, लान्थे नै। बोलेर बोल्नुभयो, बोलेर अझै बोलेरै लग्यो भन्ने पनि भइरहेको छ होइन।
हजुर
यिनीहरूले जसरी हुन्थ्यो यो हुन्छ नि, रासपालाई कमजोर बनाउनको लागि, रवि दाईलाई कमजोर बनाउनको लागि, रवि दाईलाई सिध्याउन सक्यौँ भने रासपा सकिन्छ भन्ने एउटा बदनियतले गरिएको खेल हो यो होइन।
हजुर
अब रवि दाई बोल्नुभयो होइन, अब बोलेरै लगियो, बोलेरै लगेको हो त्यो त।
हजुर हजुर
यिनीहरूलाई डर, मनमा डर पैदा भयो, ओहो नभए हाम्रो केही खोल्ने हो कि, किन भन्दा प्रमाण त सबै छ नि त, एक एक हिसाब त राखेर बस्नुभएको छ रवि दाईले।
हजुर हजुर। होइन, त्यो खोल्न पर्ने कुरा रवि दाईले नै खोल्न पर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मा होइन, उहाँहरूले पनि त खोल्दा हुन्छ उहाँले भनेर देशको हितमा हुने कुरा त अरूले खोल्दा हुँदैन र।
हुन्छ, तर रवि दाईले आफ्नो त्यो के अरे हिरासतभित्रका कुराहरू, त्यहाँभित्र आफूलाई परेका अन्यायका कुराहरू होइन, अब कसरी चाहिँ रवि दाईलाई त्यहाँभित्र राखिएको थियो, आफ्नो दुःखहरू, आफ्ना कष्टहरू, त्यहाँभित्रका भोगाईहरू, चितवनबाट पोखरा लाँदाखेरिको समस्याहरू के के थिए होइन, त्यसमा रवि दाईलाई कसरी अल्झाइएको थियो भन्ने कुराहरू त रवि दाई आफैलाई थाहा होला नि त, अरूलाई त थाहा थिएन, थाहा हुँदैन नि त।
त्यही भएर चाहिँ उहाँ बोल्नु भएको, उहाँ चितवन गएर त्यही भन्छु भन्नु भएको।
हो, त्यही भएर चितवनको जनताहरूलाई त्यही ममाथि अन्याय भएको छ, ममाथि राजनीतिक प्रतिशोध भएको छ, यिनीहरूले मलाई सिध्याउन खोजिरहेका छन् भनेर एउटा जनतालाई चाहिँ आफ्नो बारेमा होइन आफूले भोगेका दुःखहरू सुनाउँछु भनेर भनिराख्नु भएको थियो। त्यहाँभित्र पनि कति चालहरू खेलिएका थिए होलान् होइन, रवि दाईलाई हिरासतमा राख्दै गर्दाखेरिका चालहरू, रवि दाईका डायरी हराउनेदेखिका कुराहरू होइन, हरेक कुराहरू छ नि त। हो, त्यसलाई चाहिँ।